गराइदिनु होला।
प्रार्थना गरौँ। हाम्रो सामर्थ्य जिउँदो परमेश्वर पिता, हामी धन्यवाद चढाउँदछौँ। विशेष आज हामीलाई एक दिनको युवा शिविरमा हामीलाई तपाईँले धेरै ठाउँबाट ल्याउनु भयो, धन्यवाद छ। र आज विशेष यो वचनको सेवकाईमा हामीलाई तपाईँले हामी गम्भीर प्रकारले हामीसँग बोल्नुभयो, धन्यवाद छ। हाम्रो मूल आधार वचन जो थियो विलापको किताब 3 अध्यायको 27 लाई आधार बनाइकन विशेष गरिकन प्रभु आज यो जुवाको सम्बन्धीमा कसरी आज यो बाँधिएको रहेछ भन्ने कुराहरू मण्डलीमा पनि आज प्रभु यस प्रकारले यो कुराहरू हामीलाई देखाउनु भयो। जिम्मेवारीको बिचमा अनि विशेष जवान भाइहरूलाई स्वतन्त्र कसरी सेवा गर्नुपर्छ, आज जवान भाइहरूले प्रभुको सेवा कसरी गर्नुपर्ने रहेछ भन्ने विभिन्न आज पुस्तकबाट विभिन्न आज उदाहरणहरू दिइकन प्रभु हामीलाई त्यो पुरानो समयमा यहुदी कालमा कसरी आज यहुदीको समयमा आज त्यो प्रभु शास्त्री फरिसीहरूको बिचमा कसरी जवानहरूलाई इग्नोर गरिएको कुराहरू लिकन धेरै विभिन्न उदाहरणहरू दिइकन आफ्नो दासमा दिइकन बडा शक्तिशाली रूपमा हामीसँग बोल्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। यो मेसेज र सामर्थ्यको साथमा गएको छ। जवान भाइहरूले, जवान बहिनीहरूले यो वचन सुनेको छ। आज प्रभु यो वचन सुनेर मण्डलीमा आज कसरी जागृतिको साथ मण्डलीलाई आज प्रभु आज उत्थानको लागि काम गर्नु परेको, सामर्थ्यको साथ काम र पूर्ण निर्मल काम गर्नु परेको छ। प्रभु आज तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो वचन छरिएको छ। हामी आज वृद्धहरूलाई, जति जवानहरू, आज जति आज वृद्धहरू मण्डलीमा अगुवाहरू पनि छन्, आज अगुवाहरूको बिचमा पनि कसरी अगुवाले आज जवानहरूलाई स्वतन्त्र दिने, आज हामी कसरी सेवा गर्नुपर्ने रहेछ, जवानहरूलाई कसरी उत्साह र प्रेरणा हामी दिनुपर्ने रहेछ। हामीले ठाउँ ओगट्ने मात्रै होइन रहेछ, तर जवानहरूलाई हामीले र हामीले आज हामीले उनीहरूको आज दानलाई हामीले चिनेर कसरी आज उनीहरूलाई हामीले अगाडि सार्नुपर्ने रहेछ भन्ने कुरालाई हामीलाई बडा सामर्थ्यको साथ यो वचन आएको छ। धन्यवाद दिन्छौँ। यो वचन सम्पूर्ण वचनहरू गएको छ, वचनको शुद्धि रक्षा तपाईँले गरिदिनुहोस्। यो वचन अनुसारको जीवन प्रत्येक मण्डलीमा तपाईँले एउटा जागृतिको कारण तपाईँले गराइदिनुहोस्। तपाईँले आज नयाँ एउटा तपाईँले एउटा काम मण्डलीमा तपाईँले गरिबक्स्नुहोस्। हाम्रो यही बिन्ती, यही प्रार्थना छ। जवान, विशेष जवान भाइहरूलाई, बहिनीहरूलाई तपाईँले एकदम भोलिको दिनहरू हामी देख्न पाऊँ, सुन्न पाऊँ, साँच्चै नै यो सेवकाईले ठुलो एउटा जागृति आएको छ, हामी देख्न पाऊँ, सुन्न पाऊँ, हाम्रो यो पनि चाहना छ। हामी धन्यवाद दिन्छौँ। आफ्नो दासलाई अझै सहायता आशिष दिनुहोस्। अझै जति वचनहरू गए विभिन्न पुस्तकबाट हामीसँग बोलिसक्नु भएको छ, यस वचनको शुद्धि रक्षा तपाईँले गरिदिनुहोस्। बाँकी कुराहरू सब रहेका सङ्गतिहरूमा तपाईँ परमेश्वरको अनुग्रह कृपा दया चाहँदै यो छोटो बिन्ती महान प्रार्थना प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा चढाउँदछौँ। स्वर्गीय पिता, स्वर्गमा सुनेर ग्रहण गरिबक्स्नुहोस्।
हाम्रो भाइ भुवन यहाँ अगाडि आइदिनुहोस्। अब हामी उभिन्छौँ र भेटी